इन्जिनियरिङ एउटा यस्तो विधा हो जहाँ महिला सहभागिता धेरै न्यून छ। विशेष गरी सिभिल इन्जिनियरिङमा त यसको सङ्ख्या अझै कम छ। यस्तो अवस्थामा सामाजिक प्रतिबन्धहरूसँग लड्दै एउटा अब्बल सिभिल इन्जिनियरको रूपमा निस्किनु भएको पात्र हुनुहुन्छ इन्जिनियर डाक्टर शान्तिकला सुवेदी। आउनुहोस्, आजको पोडकास्टमा उहाँसँग कुरा गरौँ। सन्चै हुनुहुन्छ म्याम?
हजुर।
ठिक छ, अब कुरा गरौँ हजुरको जर्नीको बारेमा।
हजुर
हजुरले चाहिँ डिप्लोमादेखि नै सिभिल इन्जिनियरिङलाई चुज गर्नुभयो, कसरी चाहिँ हजुरलाई त्यो फिल्डमा जान, केले चाहिँ हजुरलाई त्यो फिल्डमा जान इन्सपायर गर्योदेखि लिएर अहिलेसम्मको जर्नीको बारेमा भनिदिनु न।
हजुर। Okay, thank you so much. मैले चाहिँ नेपालको दुर्गम जिल्लाबाट सरकारी स्कुलबाट एसएलसी गरेको।
हजुर।
त्यति बेला चाहिँ अलि पास गर्नलाई, मार्क्स ल्याउनलाई मटेरियलहरू एभाइलेबिलिटीको पोइन्ट अफ भ्यूले पनि अलिक गाह्रो थियो। तर फर्चुनेटली मैले राम्रै चाहिँ रेकर्डहरू मेन्टेन गर्न सकेको कारणले चाहिँ म पुल्चोक क्याम्पससम्म इन्जिनियरिङमा आउन सकेँ। त्योभन्दा बढी चाहिँ म एउटा रुरल कम्युनिटीमा हुर्केको भएर त्यहाँ चाहिँ खानेपानी, बत्तीहरूको, बिजुलीहरूको समस्याहरू सानैदेखि नै मैले भोगेर आएको हो। त्यो देख्दाखेरि रुरल कम्युनिटीको विकास गर्न पाए हुन्थ्यो, एउटा इन्जिनियरिङ सेक्टरमै गएर चाहिँ मैले केही कन्ट्रिब्युसन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो दिमागमा चाहिँ त्यति बेलादेखि आएको। अनि त्यसले गर्दाखेरि मैले अरू विभिन्न विधाभन्दा इन्जिनियरिङ नै चुज गरेँ र पुल्चोक क्याम्पसमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ अध्ययन गर्दा पनि मैले चाहिँ यही फिल्डमा मेरो चाहिँ फ्युचर चाहिँ बनाउँछु, अब यसैलाई यही स्टडीलाई कन्टिन्यू गर्छु भन्ने चाहिँ मेन्टालिटी लिएरै पढेँ। त्यसपछि म ओभरसियर भएर राप्ती एकीकृत ग्रामीण विकास परियोजना अनि केयर नेपाल अन्तर्गतको अछाम, बझाङ, बाजुरा यस्तो जिल्लाहरूमा चाहिँ काम गर्न गएँ म ओभरसियर हुँदैमा। अनि त्यहाँको परिवेशलाई देख्दाखेरि चाहिँ अझ यसैमा चाहिँ मेरो अझ अरू बढी दक्षता हासिल गर्न सक्यो भने अझ मैले क्वालिटी सर्भिस प्रोभाइड गर्न सक्छु कि जस्तो अनुभव भयो। त्यति बेलाको त्यहाँको परिवेश, त्यहाँको महिलाहरूको स्थिति, महिला मात्रै होइन सबै चाहिँ जनताहरूको चाहिँ परिवेशहरू, विकासको स्थितिहरू हेर्दाखेरि चाहिँ अनि अरू पढ्छु भन्ने, त्यही सिभिल इन्जिनियरिङ क्षेत्रमै मैले योगदान गर्छु भन्ने लाग्यो। अनि फेरि मैले ब्याचलर पढेँ।
हजुर।
अनि त्यसपछिको यही नै क्रम चाहिँ जारी भयो मेरो। पढेपछि कन्टिन्यू सर्भिस गर्दै जाँदाखेरि विभिन्न अप एन्ड डाउनहरू आफूले पनि भोगेँ र समाजको पनि देखेँ।
हजुर। हजुर।
अनि यो स्थितिमा अझै बढी चाहिँ मैले केही गर्नुपर्छ भनेर मलाई त्यो वातावरणले चाहिँ एकदम इन्करेज गर्दै गयो, इन्सपायर गर्दै गयो र मैले सोसियोलोजीमा मास्टर्स पनि गरेँ। किनभने सोसाइटीको स्टडी गर्दाखेरि एउटा कन्क्रिट इन्जिनियर, म त सिभिल इन्जिनियर थिएँ, एउटा कन्क्रिट इन्जिनियरले मात्रै भन्दा पनि सोसाइटीलाई बुझ्नु पर्दो रहेछ होइन।
हजुर।
सोसियल एक्सेप्टेन्स नभई, सोसाइटीको अनरसिप फिल नभई र सोसाइटीलाई नै कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले वान वे मात्रै गरेर हुँदैन, बोथ वेमा चाहिँ सोसाइटीले पनि त्यत्तिकै हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। त्यो वातावरण कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ मैले काम गर्दाखेरि अनुभव गरेँ।
हजुर।
मैले यस्तो दुर्गम ठाउँमा काम गरेँ कि जहाँ महिलाहरूले हामीलाई देखेर ढोका लाउनुहुन्थ्यो पहिला। हामी चाहिँ सोसियल कामहरूमा चाहिँ उहाँहरूले बाहिरबाट आएको महिलाहरूले हाम्रो देउता बिग्रिन्छन्, उहाँहरूलाई भित्र खाना खान दिन हुँदैन भन्ने त्यस्तो स्ट्याटसको महिलाहरूलाई परिवर्तन गरेर चाहिँ लास्टमा यति चाहिँ खुसी बनाएर चाहिँ उहाँहरूले नै अभिनन्दन गरेर पठाउनु भएको स्थिति भयो। त्यसले गर्दाखेरि मलाई अझै बढी इन्करेज भयो। मैले बाहिरबाट मास्टर्स गरेर आएँ, आएर पनि फेरि मैले यहीँ नै शैक्षिक क्षेत्रमा काम गरेँ। त्यसपछि अझै चाहिँ पिएचडी गर्दाखेरि पनि मैले चाहिँ नेपालमै फर्केर केही गर्छु भन्ने लागेर 10-12 वर्षसम्म चाहिँ विदेशमा काम गरेपछि फर्केर आएर पनि यहीँ योगदान दिइरहेको छु। यसरी मेरो सानैदेखिको मेरो जुन लक्ष्य थियो, भिजन, मिसन, गोल मैले बनाएको थिएँ, त्यसलाई चाहिँ अहिलेसम्म पनि मैले चाहिँ कन्टिन्यू गरिरहेको छु।
हजुर।
यसरी मलाई चाहिँ यही वातावरणले चाहिँ यो क्षेत्रमा लागेर यसैमा चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्नलाई चाहिँ इन्करेज गरेको हो।
एकदम इन्सपायरिङ। इन्जिनियरिङ चाहिँ एउटा मेल डोमिनेटेड प्रोफेसन नै मानिन्छ। अझ हजुरले पढ्ने बेलामा त धेरै समस्याहरू थियो होला। त्यस्तो क्रममा चाहिँ हजुरले एज अ स्टुडेन्ट र पछि गएर as a female civil engineer काम गर्दा के कस्ता च्यालेन्जेसहरू भोग्नु पर्यो र कसरी चाहिँ ती च्यालेन्जेसहरूसँग डिल गर्नुभयो?
ओके, साह्रै राम्रो क्वेसन है। मैले एकाडेमिक फिल्डमा चाहिँ त्यति धेरै अनुभव गरेको छैन यो डोमिनेसनको खासमा, किनभने एउटा आफूले अध्ययन गर्ने क्रममा, आफूले सिक्ने क्रममा र अरूलाई सिकाउने क्रममा चाहिँ एउटा आफ्नै मेहनतले मैले चाहिँ गरेको कुराहरू अरूलाई सेयर गर्न पाउँदाखेरि एकदमै खुसीको वातावरण र एकदम फेभरेबल इन्भाइरोमेन्ट भन्छ त्यसलाई भनौँ न, त्यस्तो चाहिँ पाएको छु।
हजुर।
तर टु बी अनेस्ट मैले प्रोफेसनल वर्कमा काम गर्दाखेरि चाहिँ धेरै थोरै मेन्टल हेरेसमेन्टसम्मको कुराहरू चाहिँ फिल गरेको छु। त्यो चाहिँ हाम्रो परिवेशले नै एउटा चाहिँ मेल डोमिनेटेड सोसाइटी र प्याट्रियार्कियल सोसाइटीको चाहिँ नै परिणाम हो भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
त्यस्तो धेरै कम्प्लेन गर्नुपर्ने लेभलको चाहिँ छैन मेन्टल हेरेसमेन्टको क्रममा, तर प्रमोसनको कुराहरूमा प्लस आफूलाई जो दिने रेस्पोन्सिबिलिटीको कुराहरूमा चाहिँ अलिकति महिला भएको हुनाले मलाई पछि पारिएको हो कि भन्ने अनुभव, तितो अनुभव चाहिँ मलाई धेरै पटक फिल हुन्छ।
हजुर।
त्यो चाहिँ मैले नै फिल गरेँ भने अरू समाजले चाहिँ के गर्नुहुन्छ, किनभने मैले त अरू महिलाहरूलाई पनि यो परिस्थितिबाट माथि आउन त सहयोग गर्नुपर्छ। त यावत यो चाहिँ हाम्रो चाहिँ यो तितो सत्य नै हो कि मेल डोमिनेटेड भनेर मैले मेलहरूलाई त्यसो भन्न खोजेको त होइन, धेरैजनाले इन्करेज गरेर सहयोग गरेरै यहाँसम्म आएको हो होइन।
हजुर।
फ्यामिली सपोर्टदेखि फ्रेन्ड सपोर्ट, यो सर्कलमा त्यति हडललाई मैले ब्रेक थ्रु गर्न नसकेको भए म यो लेभलमा त आउन सक्दिनँ। सबैजनाले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। तर पनि यो परिवेश चाहिँ छ, मैले फिल गरेको छु कि धेरै थोरै मेन्टल हेरासमेन्ट चाहिँ हामीले फिल गरिरहेछौँ र त्यो प्रोफेसनल फिल्डमा अरू बढी फिल गरिरहेको छु मैले।
लाइक यो समाजमा छ कि मलाई पनि कतिले मैले सिभिल इन्जिनियरिङ चुज गरेपछि किन गएको त्यहाँ, कस्तो गाह्रो हुन्छ, अनि साइटमा हिँड्नुपर्छ, फिल्ड भिजिट जाँदा लास्टै गाह्रो हुन्छ जस्तो कुराहरू चाहिँ मैले सुन्थेँ। बट पछि आएर बुझ्दाखेरि इन्जिनियरिङ भनेको फिल्ड जाने मात्र त होइन रहेछ नि त। सो फिमेल सिभिल इन्जिनियर्सका लागि अरू पोटेन्सियल राम्रा करियर अपर्च्युनिटिजहरू चाहिँ के केहरू हुन सक्लान् त?
ओके, यो चाहिँ सिभिल इन्जिनियरिङ फिल्डमा महिलाहरू भन्ने चाहिँ खासमा मैले डिप्लोमा इन इन्जिनियरिङ पढ्न थाल्दा त टु अर्ली थियो भनौँ नेपालमा इन्जिनियरिङ, वुमेन इन इन्जिनियरिङ चाहिँ फिल्डमा भन्ने लाग्छ।
हजुर।
किनभने मैले सुरु गर्दाखेरि हामी सायद 5% जस्तो मात्रै इन्जिनियरिङ स्टुडेन्ट थियौँ यहाँ महिलाहरू, वुमेन चाहिँ गर्ल्स इन्जिनियरिङ स्टुडेन्टहरू।
हजुर।
अनि त्यति बेला हामीलाई फिल्ड जानुपर्छ भन्ने अथवा सिभिल इन्जिनियर भनेको त फिल्डमा काम गर्ने हो भन्ने पनि हाम्रो पनि बुझाइ थियो। तर पछि चाहिँ एउटा हामी सिभिल इन्जिनियरको रोल्स रेस्पोन्सिबिलिटी भनेको त प्लानिङ, डिजाइनिङ, मोनिटरिङ, सुपरभिजन सबै सबै काम हो नि एउटा इन्जिनियरको रोल्स एन्ड रेस्पोन्सिबिलिटी भनेको त।
हजुर। हजुर।
भनेपछि फिल्ड जानु, फिल्ड भनेको त के हो त, हामीले मेजरमेन्ट बुकहरू एक्चुअल फिल्डमा भएको प्रोग्रेस हेरेर हामीले रिकमेन्ड गर्छौँ नि पेमेन्ट गर्न।
हजुर।
त्यो त हामी फिल्ड नगइकन त हामीले कसरी रिकमेन्ड गर्न सक्छौँ? त्यो त अझ हाम्रो स्ट्रङ पोइन्ट हो कि हामीले एक्चुअल अब्जर्भेसन गर्न सक्छौँ फिल्डमा गएर र कामको के भइरहेको छ, कति प्रोग्रेस भइरहेको छ अथवा कुन क्वालिटीको काम भइरहेको छ, स्पेसिफिकेसन अनुसारको काम भएको छ कि छैन, त्यो एरिया त्यो प्रोजेक्टको लागि फिजिबल छ कि छैन, फिजिबिलिटी हेर्दा हेर्दै त्यहाँ चाहिँ बनेको कन्स्ट्रक्सनहरू चाहिँ क्वालिटीसँग मेन्टेन भएको छ कि छैन भन्ने रिपोर्टिङ गर्ने अपर्च्युनिटी त हामीले पाउँछौँ नि त। त्यो त एज अ वुमेन हामी फिल्ड जानु हुँदैन भनेर सोच्यौँ भने त हामी एज अ इन्जिनियरको रेस्पोन्सिबिलिटी कसरी पुरा गर्न सक्छौँ? मलाई त त्यो त एकदम अपर्च्युनिटीको रूपमा लाग्यो र मैले यति दुर्गम ठाउँहरूमा गएर खानेपानी, सिँचाइ चाहिँ अरू चाहिँ सम्पूर्ण इन्फ्रास्ट्रक्चर रिलेटेड कामहरू चाहिँ म डाइरेक्टली एपियर भएर म इन्भल्भ भएर काम गरेँ। मैले आफै ढुङ्गा उचालेर गएर धारा बनाउँदाखेरि पानी आउँदाखेरि कति रमाइलो हुन्छ है, इरिगेसन नहर बनाएर इरिगेसन हुँदाखेरि किसानले हराभरा चाहिँ बाली उब्जाउँदाखेरि कति रमाइलो हुन्छ, त्यो आफ्नो दुःख त त्यहाँ बिर्सिन्छ।
हजुर।
हामीलाई त के पाउनु पर्यो भने महिला भएर फिल्ड जाँदाखेरि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्टले हामीलाई डिस्करेजिङ इन्भाइरोमेन्ट दिनु भएन, होइन भने त हामीले त गर्ने भने त त्यही नै हो नि रमाइलो।
हजुर।
सिभिल इन्जिनियरको चाम भनेकै त्यही हो भन्छु म त।
हजुर, एकदम राम्रो।
यस,
हजुरको त एकदम डाइभर्स एकाडेमिक ब्याकग्राउन्ड छ। हजुरले अघि पनि भन्नुभयो सोसियोलोजी गरेँ भनेर, हजुरले ल पनि पढ्नुभयो, अझ हजुर त एन्टरप्रेनरसिपमा पनि इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर
के कुराले चाहिँ यी सबै कुराहरू चाहिँ सबै कुरामा जान मन लाग्यो हजुरलाई र यी कुराहरूले हजुरको इन्जिनियरिङ प्र्याक्टिसेसमा चाहिँ कस्तो हेल्प लागेको छ भनेर पनि एकचोटि खुलाइ।
हजुर, एकदम राम्रो। यो चाहिँ कस्तो भने अहिले टेक्नोलोजीलाई एक्सप्लोर, इनोभेट होइन अप्लाई गर्नु भनेको चाहिँ इन्जिनियरिङ हो नि होइन।
हजुर, हजुर।
इन्जिनियरिङमा चाहिँ अब बेटर इन्जिनियरिङ एप्लिकेसनले गर्दाखेरि इन्जिनियरिङ सबै एकै ठाउँमा भएको इन्भेन्ट भएको अथवा चाहिँ इनोभेट भएको टेक्नोलोजीहरू चाहिँ सबै ठाउँमा एप्रोप्रिएट हुन्छ भन्ने छैन। म्याक्सिमम् आउटकम लिनको लागि चाहिँ टेक्नोलोजीलाई कसरी एप्रोप्रिएट बनाउन सकिन्छ, त्यसबाट म्याक्सिमम आउटकम कसरी प्राप्त गर्न सकिन्छ र त्यसले सोसाइटीलाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा त सोसियल स्टडिजले देखायो।
हजुर।
अब यी कुराहरू गर्दै जाँदाखेरि चाहिँ लिगल म्याटरहरू नै हामीलाई त्यत्तिकै वेल नोन हुनु जरुरी छ जस्तो लाग्छ, किनभने हामी contract management, contract agreement, contract contemporary इस्युजहरू, regulatory इन्भाइरोमेन्टहरू हामी वेल फ्यामिलियर भएनौँ भने हाम्रो चाहिँ प्रोफेसनल इथिक्स मेन्टेन गर्न गाह्रो हुन्छ।
हजुर।
हामी राम्रो हुँदा हुँदै पनि हामीलाई चाहिँ सराउन्डिङ इन्भाइरोमेन्टले चाहिँ ह्यारास गर्न सक्ने सम्भावना हुन्छ, अथवा हामी चाहिँ एज अ इन्जिनियर हामीले क्वालिटी पर्फर्मेन्स चाहिँ दिनुपर्ने हुन्छ भने यी सबै कुराहरू हेर्नको लागि एउटा लिगल म्याटरको चाहिँ नलेज हुनुपर्छ भन्ने आवश्यक रहेछ।
हजुर।
त्यसले गर्दाखेरि मैले एउटा लिगल एस्पेक्टमा पनि मैले त्यो स्टडी गरेँ, सोसियोलोजी पनि पढेँ, त्यो साइन्स एन्ड टेक्नोलोजी भन्ने त आफ्नो सब्जेक्ट छँदैछ, इन्जिनियरिङ भनेको एप्लिकेसन अफ यो चाहिँ इन्टिग्रेटेड हो।
हजुर। हजुर।
यो सबै गर्न सकियो भने मात्रै टोटल्ली सोलिड रूपमा चाहिँ कम्युनिटीलाई कन्ट्रिब्युसन गर्नलाई चाहिँ एकदमै प्रभावकारी रूपमा सकिँदो रहेछ भन्ने अनुभव भयो। त्यसैले मैले सबै कुराको चाहिँ स्टडी गरेँ र एज ए इन्टरप्रेनर चाहिँ अहिलेको इनोभेसन टेक्नोलोजीहरूलाई चाहिँ C to C, creation to concept to creation र क्रिएसन टु इम्प्लिमेन्टेसन है, इम्प्लिमेन्टेसनमा एप्लाई गरेर कसरी चाहिँ म्याक्सिमम् आउटकम दिन सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको इमर्जिङ च्यालेन्ज हो। र अहिले भएका चाहिँ यस्तो नयाँ यङ इन्जिनियरहरूलाई यो भयो भने चाहिँ कसम विदेशिनी स्थिति पनि हुँदैन, उनीहरूलाई नेपालभित्रै यति धेरै चाहिँ इन्जिनियरहरूले यस्तो इनोभेट गरिरहेछन् भने त्यसलाई अपर्च्युनिटी दिन सक्यो भने त देशलाई पनि केही कन्ट्रिब्युसन हुन्छ र ब्रेन ड्रेनको समस्या पनि समाधान हुन्छ भनेर म एउटा इन्टरप्रेनरसिप पनि हुन खोजिरहेको छु होइन, अथवा भइरहेको छु।
हजुर। हजुर। हजुर।
अब त्यसमा चाहिँ हेरौँ अब कति सक्सेस भइन्छ, तर मलाई चाहिँ मैले चाहिँ यो चाहिँ बिग ड्रिम राखेको छु कि मैले चाहिँ यहाँ चाहिँ देशको लागि यङ इन्जिनियरहरूलाई नै एप्लाई गरेर केही योगदान दिन सक्छु भन्ने लाग्छ।
एकदमै इन्सपाइरिङ छ हजुरको यो होल जर्नी हेर्दाखेरि नै मलाई पनि, म पनि पछि यस्तो यस्तै गर्छु यो फिल्डहरूमा जस्तो चाहिँ लागिरहेको छ। हजुरले चाहिँ यस क्षेत्रमा विगत 30 वर्षदेखि आफ्नो विशेष योगदान दिनुभएको छ। देशका विभिन्न दुर्गम जिल्लाहरूमा बसेर समाजमा भिजेर पनि हजुरले काम गर्नुभएको छ। यी कामहरू गर्दै गर्ने अवस्थामा चाहिँ कुनै एउटा यादगार अनुभव पनि भएको होला हजुरलाई, त्यसको बारेमा सुनाइदिनु न।
यादगार अनुभवहरू धेरै नै छन् होइन, यति धेरै वर्षसम्म ग्रामीण समुदायसँग काम गर्ने, आफू पनि ग्रामीण परिवेशमा हुर्किएको, त्यो पछि पनि एकदम स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूमा चाहिँ गएर आफ्नो अनुभवहरू सेयर गर्ने र प्रोफेसनल करियर चाहिँ रन गर्ने क्रममा भएका छन्।
हजुर। हजुर।
त्यो मध्ये म चाहिँ दुईवटा अनुभव चाहिँ एकदम एउटा एकदम रमाइलो, एउटा एकदमै सिरियस चाहिँ सुनाउँछु है, किनभने मलाई सुनाउन मन लाग्यो यति बेला है।
हजुर। हजुर। हजुर।
एकदम रमाइलो अनुभव चाहिँ कस्तो छ भने एकचोटि बाजुरा जिल्लामा चाहिँ असाध्यै धेरै ट्याबुजहरूलाई बिलिभ गर्ने ठाउँ हो त्यहाँ होइन, त्यहाँ चाहिँ अलिकति सोसाइटीहरू अन्डर डेभलप्ड भएको कारणले पनि र त्यहाँको एउटा एकदमै दुर्गम जिल्लामा चाहिँ अम्लिस अनराडी भन्ने ठाउँहरू छ होइन, मतलब त्यो ठाउँमा गएर काम गर्दाखेरि चाहिँ पहिलोमा 2 दिन जति एकदमै विकटमा हिँडेर पैदल हिँडेर पुगेका थियौँ।
हजुर। हजुर।
अनि त्यहाँ पुग्दाखेरि खाना खान साह्रै भोक लागेको कन्डिसन, त्यहाँ त पसलहरूमा पनि त्यति धेरै खाना पनि नपाउने अवस्थाको ठाउँ थियो।
हजुर।
अनि उहाँ पुग्दाखेरि त खाना दिनु होला भनेको महिलाहरूले ढोका लाउनु भयो कि सबै घरमा यता हेऱ्यो ढोका लाउनु भयो, उता हेऱ्यो ढोका लाउनु भयो है। अनि ओहो, अनि पुरुषहरू त अलिअलि आउनुभएको थियो, अनि ल न हामीलाई खानाको व्यवस्था गरिदिनु भनेको हुन्छ भन्नुभएको थियो, महिलाहरूले ढोका लाउनु भयो। अनि हामीले भइहाल्छ नि भन्नुभयो, होइन खै त हामीले भनेको यति बेलासम्म हामीलाई त भोक लागेको खाना खाना दिनु भन्दाखेरि अनि तपाईँहरू सबै ढोका लाउनु भएको छ घरमा भन्दाखेरि चाहिँ महिलाहरूलाई बोलाउनु भयो उहाँहरूले। अनि के भन्नु भने उहाँहरूले तपाईँहरू चित्त नदुखाउनुहोस्, हाम्रो त यहाँ भैँसी बिग्रिन्छ होइन, तपाईँहरू मेन्सुरेसन हुँदाखेरि बार्नुहुन्न, यसले गर्दाखेरि हाम्रो चाहिँ खानाभित्र लगेर दिन मिल्दैन, त्यो भयो हुनाले हामी त खाना दिँदैनौँ तपाईँहरूलाई भनेर त्यस्तो चाहिँ अनुभव भयो हामीलाई है, त्यस्तो सुनाउनु भयो।
हजुर।
अनि हामीले के भन्यो भने हामी चाहिँ प्रिकसनरी मेजर लिन्छौँ, बरु हामी त्यस्तो हुँदैनौँ, भएको बेलामा तपाईँहरूलाई खबर गरौँला, अहिले चाहिँ हामीलाई खाना खान दिनुहोस् भनेर खाना मागेर खायौँ।
हजुर।
पछि पछि पनि उहाँहरू पछि त्यस्तो कम्युनिटीलाई मोटिभेट गर्दै गर्दै लास्टमा चाहिँ त्यो कार्यक्रम सकिँदाखेरि म खानेपानीको योजना लिएर गएको थिएँ।
ए।
सकिँदाखेरि चाहिँ उहाँहरू यति अबेर जात्रा गरेर माला लगाएर चाहिँ रुँदै पछि लागेर चाहिँ जिल्ला सदरमुकामसम्म आउनुभयो। भनेपछि त्यो 8 महिनाको पिरियडमा त्यो कम्युनिटीलाई कसरी चेन्ज गरियो होला है, त्यो महिलाहरूको मन कसरी जिते होला जस्तो लाग्छ मलाई अहिले है।
हजुर। हजुर।
त्यो चाहिँ असाध्यै रमाइलो अनुभव। अनि अर्को चाहिँ अब यो अछाम जिल्लाको मङ्गलसेनमा काम गर्दाखेरि त्यहाँ चाहिँ हामी त्यो बेला तत्कालीन माओइस्ट र गभर्मेन्टको युद्धमा परियो।
हजुर।
त्यति बेला मङ्गलसेन बजार टोटल्ली ध्वस्त हुँदाखेरि हामी रातभरि हामी विटनेस थियौँ, हामी हार्डली बाँच्यौँ र हामी कस्तो एकदम चिउरामा पानी हालेर त्यो पनि एकदमै थोरै थोरै मात्रामा पुर्याएर एक हप्ता बाँचेर हेलिकप्टरबाट रेस्क्यु भएर आएको हो। त्यस्तो अवस्थाको अनुभव पनि छ। थुप्रै अनुभव छन्, यो चाहिँ मलाई सुनाउनै मन लाग्यो।
हजुर, त्यो त काम गर्दै गर्दा कस्तो कस्तो एक्सपिरियन्सहरू पनि भोग्नुपर्छ। अनि त्यसै गरी हजुर चाहिँ अब अर्को प्रसङ्गमा कुरा गरौँ। हजुर चाहिँ as a editorial board member र थुप्रै प्रोजेक्ट्समा एज अ एडभाइजर पनि काम गर्नुभएको छ हजुरले। त्यो हेर्दै गर्दा चाहिँ अहिले नेपालमा रिसर्च ट्रेन्डहरू कस्तो छ त्यसको बारेमा पनि भनिदिनु न, लाइक विदेशमा कस्तो थियो, हजुरले त्यहाँको पनि देख्नुभयो, यहाँको कस्तो छ भन्ने कुरालाई पनि जोडिदिनु न।
हजुर, thank you. यो रिसर्च भन्ने त एउटा ग्लोबल कन्टेक्स्टकै कुरा भयो होइन। अब यो चाहिँ रिसर्चले टेक्नोलोजीको एप्लिकेसन गरेर कसरी म्याक्सिमम् आउटकम लिन सकिन्छ, केही चाहिँ इनोभेट गर्नुपर्ने कुराहरू हुन्छन्, इमर्ज गर्ने कुराहरू हुन्छन् भने केही चाहिँ भइसकेको रिसर्चलाई डिसिमिनेट गर्ने कुराहरू हुन्छ। यो चाहिँ ओभरअल हो। तर नेपालको केसमा चाहिँ अहिले म इन्टरनेसनल जर्नल पनि हेर्छु, म एल्सेभियर जर्नलको रिभ्युवर पनि छु, प्लस एडिटोरियल इन चिफ पनि छु केही जर्नलहरूको, केही जर्नलहरूमा म्यानेजरियल बोर्डमा पनि छु र धेरै स्टुडेन्ट, धेरै कलेजहरूमा स्टुडेन्टहरूलाई इन्जिनियरिङ चाहिँ इनोभेटिभ प्रोजेक्टहरूको गाइड पनि गर्छु, सुपरभाइजर पनि छु र पब्लिकेसन गर्न पनि सहयोग गर्छु। यसरी हेर्दाखेरि चाहिँ नेपालको अब नेसनल जर्नलहरू पनि छ, जस्तो पुल्चोक क्याम्पसहरूको छ, नेप्चोल छ र अहिले चाहिँ हरेक इन्स्टिट्युसनहरूले आफ्नो आफ्नो जर्नल निकाल्ने चाहिँ आएको छ क्रम। यो चाहिँ कस्तो भने यो क्वालिटी एक्रेडिटेसन एस्योरेन्स होइन, क्युए लिने क्रममा चाहिँ जस्तै कलेजहरूले पनि, इन्स्टिट्युसनहरूले पनि एज अ लाइसेन्सको रूपमा एउटा रिसर्च सेक्टरलाई, R&D research and डेभलपमेन्टलाई चाहिँ यो अनिवार्य चाहिँ एउटा सेक्टर हो भनेर बुझेको छन् र यो एकदमै धेरै रिसर्चरहरू र पब्लिकेसनहरू चाहिँ अहिले इमर्ज भइरहेको छ है। नेपालमा अहिले हेर्नुहुन्छ, पहिला त एउटा दुईवटा जर्नल निस्किन्थ्यो होला, जर्नलमा निकाल्ने भन्नाले त उही इन्टरनेसनल जर्नलहरूमा हाई इम्प्याक्ट फ्याक्टर भएको कस्तो जर्नलमा निकाल्न सकिन्छ, कसरी चाहिँ त्यहाँ पब्लिकेसन गर्न सकिन्छ भन्ने माइनर एकदम रिसर्चर हाई क्वालिटी हाई लेभलको रिसर्चरहरूको मात्रै इफोर्ट जस्तो लाग्थ्यो भने अहिले चाहिँ सबै स्टुडेन्टदेखि लिएर सबै किसिमको चाहिँ रिसर्चरहरूले चाहिँ आफ्नो आफ्नो पब्लिकेसन गर्ने, आफ्नो आफ्नो इन्स्टिट्युसनमा चाहिँ जर्नल निकाल्ने, ओभरअल कन्ट्रीकोमा निकाल्ने, प्लस नेप्चोल चाहिँ एकदमै फेमस भनौँ न क्वालिटीको जर्नल छ नेपालमा, त्यो लगायत आफ्नो आफ्नो जर्नल निकाल्ने, प्लस स्किमर्सहरू होइन, बाहिरको चाहिँ पियर रिभ्यूहरू कसरी बढी गर्न सकिन्छ, हाई इम्प्याक्ट फ्याक्टरको जर्नलमा कसरी निकाल्न सकिन्छ भन्नेसम्म छ भने चाहिँ अहिले नेपाल चाहिँ यति माथि आएको छ। मैले अनुभव गरेको चाहिँ स्टुडेन्टहरूको प्रोजेक्टहरू पनि त्यत्तिकै इनोभेटिभ छ, राम्रो छ। लास्ट विक नै मैले यहाँ चाहिँ एउटा लोकस हाम्रो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको इलेक्ट्रोनिक, इलेक्ट्रिकल, मेकानिकल इन्जिनियरहरूको एउटा उनीहरूको चाहिँ प्रोग्राम इभेन्टमा चाहिँ म एज अ जज भएर बसेको थिएँ।
हजुर।
मैले लगभग 40-45वटा पेपरहरू उनीहरूको प्रोजेक्टहरू चाहिँ हेर्ने मौका पाएँ, जज गर्ने मौका पाएँ। इक्वली इम्पोर्टेन्ट एन्ड भ्यालुएबल होइन, तिनीहरूले यस्तो राम्रो क्रिएटिभ चाहिँ कामहरू गरेर ल्याएको छ। यो चाहिँ C2C भन्छ नि, अब क्रिएसन, कन्सेप्ट टु क्रिएसन है, अब त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन लेभलमा कसरी लैजाने भन्ने कुराहरू चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, नेसनल पोलिसीले चाहिँ सपोर्ट गरिदिनुपर्छ।
हजुर
त्यसो भयो भने चाहिँ पब्लिकेसनले डिसिमिनेट गरेको कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल चाहिँ यसमा चाहिँ अहिले चाहिँ एकदमै धेरै अग्रसर लेभलमा चाहिँ पुगेको छ भन्छु म त, मेरो अनुभवले त्यस्तो देखाउँछ।
हजुर, भेरी इन्साइटफुल। यो चाहिँ भयो रिसर्चको कुरा। अब कुरा गरौँ वुमेन इन इन्जिनियरिङको। अब वुमेन इन इन्जिनियरिङको कुरा गर्दा चाहिँ पहिलाको र अहिलेकोमा चाहिँ के कस्तो डिफ्रेन्सेस छ त्यसलाई पनि एकचोटि हजुरले के बुझ्नु भएको छ त्यसको आधारमा भनिदिनु न।
नेपालको केसमा मैले भने हामी पढ्दाखेरि जम्मा 5% जति इन्जिनियर थियौँ, इन्जिनियरिङ स्टुडेन्ट थियौँ। त्यति बेला रिसोर्सेसहरू कम थियो र इन्भाइरोमेन्ट पनि अलिकति अहिलेको जस्तो डेमोक्रेटिक रिपब्लिक नेपाल भन्ने थिएन होइन, मतलब राइट एन्ड रेस्पोन्सिबिलिटी त्यत्तिकै छ, अहिले एक्सपोजर त्यत्तिकै छ, अहिले टेक्नोलोजीको एप्लिकेसन त्यस्तै छ, अहिले त इन्फर्मेसन सोसाइटी होइन, इन्जिनियरहरू not only अब फिमेल र मेल भन्ने त्यति डिफ्रेन्स छैन जस्तो लाग्छ र वुमेन इन्जिनियरहरूलाई पनि आफ्नो अपर्च्युनिटी अप्लाई गर्नको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट नै छ अहिले अहिले लिगल पर्सपेक्टिभले पनि अब जस्तै अब लेबर एक्टले पनि इक्वल वेजेसहरू दिनुपर्छ मेल र फिमेलहरूमा, अथवा चाहिँ इक्वल अपर्च्युनिटी दिनुपर्छ।
हजुर। हजुर।
अहिले रिभाइज कन्स्टिट्युसन छ देशमा, त्यसले गर्दाखेरि महिला पुरुष भनेर त्यति चाहिँ छुट्याउन सेक्सुअल पर्सपेक्टिभले चाहिँ हाइरार्कियल अथवा चाहिँ त्यसलाई भ्यालुको पोइन्ट अफ भ्यूले पनि महिला र पुरुष भनेर छुट्याउने अथवा चाहिँ अपर्च्युनिटीको पोइन्ट अफ भ्यूले छुट्याउने चाहिँ छैन। त्यसले गर्दाखेरि वुमेन इन्जिनियरहरूलाई इक्वल अपर्च्युनिटी छ, अझ बढी अपर्च्युनिटी छ जस्तो लाग्छ, किनभने वुमेनहरूले गर्ने ठाउँ धेरै छ भनेर देख्छु मैले चाहिँ यो ठाउँमा है।
हो। हजुर, हजुरले त आउटस्ट्यान्डिङ वुमेन इन्जिनियर अवार्ड अनि सुपर वुमेन अचिभर अवार्ड पनि पाउनु भएको थियो। यी अवार्डहरूले चाहिँ हजुरलाई कसरी मोटिभेट गर्छन् र कस्तो भूमिका खेल्छन् हजुरको जिन्दगीमा, यो पनि भनिदिनु।
हजुर, मैले मोर देन 30 इयर्स होइन को सम्मको एक्सपिरियन्सले मैले विभिन्न क्षेत्रमा काम गरेँ। मैले सुरुमै भने इन्टिग्रेटेड म सोसियोलोजिस्टदेखि लिएर एउटा सिभिल इन्जिनियर, एउटा इन्भाइरोमेन्ट इन्जिनियर, एउटा इन्टरप्रेनर, एउटा एकाडेमिसियन, रिसर्चर होइन, अब भएर मैले थुप्रै क्षेत्रमा चाहिँ आफ्नो आफ्नो अनुभव चाहिँ ज्ञान गरेँ होइन।
हजुर
अनुभव बटुल्ने क्रममा चाहिँ मैले त त्यत्तिकै रूपमा चाहिँ कन्ट्रिब्युसन गरेको छु सोसाइटीको लागि होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ म 10 वर्षसम्म विदेशमा पढेर पनि आफ्नै देशमा केही गर्छु भनेर आएको हो, जाँदै पनि मैले क्वालिटी एजुकेसन लिएर फर्किन्छु भन्ने नै मिसन राखेको हो भने आफ्नो देशमा गरेको कन्ट्रिब्युसनले कहिले कहिले चाहिँ के हुन्छ भने अब मेरो देशमा यसरी मैले कन्ट्रिब्युसन गरिरहनु कसैले देख्नुपर्छ भन्ने त छैन, तर पनि मलाई चाहिँ मेरो कन्ट्रिब्युसनको उचित मूल्याङ्कन भएर इन्करेज भइदिँदाखेरि चाहिँ अझ बढी म यो क्षेत्रमा अझै बढी म गर्छु, राम्रो काम गरेँ त यो नेपालमा के नै हुँदैन र यसमा चाहिँ इन्करेज गर्ने इन्भाइरोमेन्ट पनि छ नि त, पोजिटिभली हेर्नुपर्छ, एक दिन त अवश्य पनि आफ्नो इफोर्टको चाहिँ इन्करेज हुन्छ भन्ने लाग्छ।
हजुर।
मेरो रिसर्चको एज अ सोसियल वर्करको रूपमा, एज अ एकाडेमिसियनको रूपमा, एज अ इन्जिनियरिङ सर्भिसेसको रूपमा, एज अ इन्टरप्रेनरको रूपमा यो सबै क्षेत्रमा मैले चाहिँ 30औँ वर्षसम्म गरेको इफोर्ट चाहिँ कदर भएको छ। त्यसले मलाई साह्रै इन्सपायर गरेको छ र देशमा अरू पनि केही गर्छु भन्ने लागेको छ।
हजुर त अहिले वुमेन कोअर्डिनेसन एन्ड एउटा वेलफेयर कमिटीको एडभाइजर पनि हुनुहुँदो रहेछ र त्यहाँ चाहिँ हजुरले वुमेनलाई इम्पावर गर्नको लागि र तिनीहरूलाई चाहिँ अझ यस्तो टेक्नोलोजिकल फिल्डमा आउनको लागि इन्करेज गर्नको लागि चाहिँ के के स्टेपहरू लिनुभएको छ त्यसको बारेमा भन्नु।
वेलफेयर कमिटी। हजुर, ओके, म लगायत हाम्रो टिमले, एडभाइजरी बोर्ड टिमले धेरै एउटा फोरमहरू क्रिएट गरेका थियौँ। त्यसमा चाहिँ अब इन्टरप्रेनर मात्रै होइन, यो इन्डस्ट्रीमा र प्लस अब निजामती सेवा लगायत होइन विभिन्न क्षेत्रमा कार्यरत पेसागत महिलाहरूलाई बोलाएर पनि उहाँहरूले उहाँहरूको वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, उहाँहरूले कस्तो कस्तो अनुभव फेस गरिरहनु भएको छ र त्यसलाई चाहिँ कसरी सुधार गर्नलाई सकिन्छ भन्ने कुरा चाहिँ हामीले डिस्कस गरेर एउटा पोलिसी लेभलको फोरम पनि क्रिएट गरेको थियौँ। अनि जसले चाहिँ हामीलाई गभर्मेन्ट लेभलसम्म नै अब यस्तो अब भनौँ न धेरै किसिमको एकदमै टु बी स्पेसिफिक महिलाहरू कति चाहिँ रोल्स रेस्पोन्सिबिलिटी मात्रै पाउनु भएको छ, उपमेयर होइन, अब यस्तो चाहिँ एउटा कति पर्सेन्टको आधारमा हुने महिलाको चाहिँ प्रतिनिधित्व छ, त्यस्तो मात्रै हुनु भएन, साँच्चीकै वर्क रेस्पोन्सिबिलिटी र वर्किङ इन्भाइरोमेन्ट फेभरेबल छ छैन। अनि त्यस्तै गरेर महिलाको गर्ल्सहरूको चाहिँ उनीहरूलाई चाहिँ डिस्क्रिमिनेसन छ कि छैन होइन, अथवा स्टेममा चाहिँ गर्ल्सहरूको प्रतिनिधित्व कति छ, त्यसलाई कसरी इन्करेज गर्न सकिन्छ भन्ने यस्तो धेरै कुराहरू चाहिँ हामीले डिस्कसन फोरम मार्फत उनीहरूलाई भेला गरेर उनीहरूको चाहिँ भोइस लिएर हामीले पोलिसी लेभलसम्म लगेका छौँ। यस्तो चाहिँ त्यसमा चाहिँ हामीले कन्ट्रिब्युसन गरिरहेछौँ जस्तो लाग्छ।
अब चाहिँ हामी पोडकास्टको अलि अन्तिम अन्तिमतिर आएका छौँ र फ्यु क्वेसन्स मात्र बाँकी छ। अब कुरा गरौँ हजुरको टिचिङ प्रोफेसनको बारेमा। हजुरले इन्जिनियरिङ प्रोफेसनलिजम भन्ने सब्जेक्ट पनि पढाउनुहुन्छ है, अनि त्यसबाट चाहिँ हजुरलाई एउटा प्रोफेसनल इन्जिनियरमा हुनुपर्ने क्वालिटिज के के हुन् जस्तो लाग्छ?
ओके, यो चाहिँ job description of engineer working in public and private sector भनेर त अलरेडी डिफाइन छ है। त्यसमा हामीले अरू बढी इनोभेटिभ, अरू बढी चाहिँ कन्ट्रिब्युसनहरू गर्न सक्ने ठाउँहरू छ। त्यो लगायत हाम्रो चाहिँ पर्सनल प्रोफेसनल इथिक्स मेन्टेन गर्नु पर्यो। एज अ इन्टरप्रेनर हामीले चाहिँ कसरी आफ्नो इथिकल डिसिजन मेकिङ गर्न सक्छौँ र आफ्नो प्रोफेसनमा not only within the country होइन, अब यो चाहिँ बाहिर जाँदाखेरि इस्टर्न सोसाइटी, वेस्टर्न सोसाइटी होइन, यो कल्चरहरूमा हामीले एडजस्ट भएर आफ्नो क्वालिटी सर्भिस चाहिँ कसरी प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सबै यो प्रोफेसनल इथिक्ससँग रिलेटेड छ।
हजुर।
प्रोफेसनलिजम, इन्जिनियरिङ प्रोफेसनल इथिक्स, एउटा टेक्निकल नलेज त हामीलाई चाहिँ हुनै पर्ने कुरा हो भने त्यो सँगसँगै डिसिप्लिनरी इथिकल नलेजहरू पनि एज अ इन्टरप्रेनर अथवा चाहिँ contemporary issue, regulatory environment, contract management होइन, यो सबै कुराहरूले चाहिँ हामीलाई कसरी क्वालिटी सर्भिस प्रोभाइड गर्नलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ इन्जिनियरले जान्नै पर्छ। हाम्रो टेक्निकल नलेजको साथसाथै त्यसले बल्ल पर्फेक्ट इन्जिनियर बनाउँछ।
हजुर।
यो सबै कुराहरू चाहिँ यो इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसमा पढाइन्छ। त्यसले गर्दाखेरि मैले मेरो आफ्नो यो चाहिँ रिलेटेड फिल हो भन्ने लाग्छ र मैले यो चाहिँ यस सम्बन्धी ज्ञान प्रोभाइड गर्नलाई चाहिँ एकदम इन्जोय गरिरहेको छु।
Thank you ma'am. अब अन्तिममा चाहिँ जुन हाम्रो यङ इन्जिनियर्सहरू हुनुहुन्छ, स्पेसल्ली फिमेल इन्जिनियर्सहरू अथवा त्यस्तो युवा जसले चाहिँ समाजको लागि केही गर्न चाहिरहेको छ, त्यस्तो उनीहरूलाई चाहिँ हजुरले के मेसेज दिन चाहनुहुन्छ?
ओके, अहिलेको इन्फर्मेसन सोसाइटीमा there is lots of opportunity होइन, IT, अब अरू चाहिँ अप्लायन्सेसहरू होइन, इन्स्ट्रुमेन्टहरू अथवा टेक्नोलोजीहरू अहिले त यथेष्ट छ।
हजुर।
अहिले गर्न कमिटमेन्ट चाहियो, डिटर्मिनेसन चाहियो, पोजिटिभ एटिच्युड चाहियो र म के गर्छु भनेर लाग्यो भने यहाँ चाहिँ कुनै त्यस्तो किसिमको डिस्क्रिमिनेसन छ जस्तो लाग्दैन।
हजुर।
त्यही भएर महिला इन्जिनियरहरूले अझ बढी काम गर्ने अपर्च्युनिटी छ देख्छु म। त्यसो भएर म के भन्न चाहन्छु भने be a lotus, be a rose, don't mind about the mud I thrown भन्छु।
Exactly. Thank you so much ma'am.
हस्, thank you.
Thank you.